आदरणीय मित्रहरू, सदाझैँ मैले अध्यात्मको बाटो पुस्तकमा समावेश गरिएका पाठहरू यहाँहरू समक्ष वाचन गर्दै गइरहेको छु। त्यसै पुस्तकमा उल्लेख भएको अर्को एउटा शीर्षक छ पुनर्जन्मको रहस्य। पुनर्जन्म एउटा रहस्यमय छ। कति पताउने, कति नपताउने, किन पताउने, कसरी पताउने, यावत कुराहरू प्रश्न हाम्रा मनमा आउँछन्। यो प्रश्न अध्यात्मवादीहरूले पुनर्जन्म हुन्छ, कर्मको फल, प्रारब्धको फल, उसको भाग्यमा लेखिएको कुरा, यी यस्ता कुराहरू हामीले सुनिरहेका हुन्छौँ। त्यसै कारणले पुनर्जन्मको रहस्य के हो त भन्ने जिज्ञासा राख्नेलाई यो महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। मैले यसरी सुरु गरेको छु। भाका फूल दया क्षमा र ममता सन्तोष जान्दैन तो, इन्द्रै बिन्ती गरुन् झुकेर पदमा तो बिन्ती मान्दैन तो। राजा रंक सबै समान उसका वैमनस्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। जति जति मिल्छ उति उकेल्छ पनि केही पचाउन्न त्यो, यही चालसित कल्प कल्प कहिल्यै खाई अघाउन्न त्यो। यो अन्तिम वाक्यले के बुझाउँछ भने जति मान्छे मर्छन् ती मान्छे कल्प कल्पसम्म फेरि जन्मिरहन्छन् भन्ने कुरालाई उजागर गरेको छ। यो कविवर लेखनाथ पौडेलको यो कालजयी कविता हो, जसको शीर्षक काल महिमा छ। यो अन्तिम जुन लाइनले के बताउँछ भने जति मिल्छ उति उकेल्दछ पनि केही पचाउन्न त्यो, मान्छे मरेर गए पनि फेरि यो जन्मिन्छ भन्न यसले तात्पर्य त्यो हो। यही चालसित कल्प कल्प कहिले खाई अघाउन्न त्यो। यो मृत्यु भनेको सदा अनवरत रूपमा चल्दै गर्ने हो। मान्छे जन्मिँदै गर्छ, मर्दै गर्छ, कहिले पनि यो पचिन्न। र यसले पनि के हुन्छ भने पुनर्जन्मको कुराहरूलाई यसले इन्डिकेट गर्छ भन्ने मलाई लाग्यो। त्यसकारण मैले यो यसमा यो च्याप्टरमा मैले राखेको थिएँ। कालमैयाको यो मृत्यु अर्थात् मरण जगतका प्राणीहरूमा लागेको लाछाप हो। यो कुनै हालतमा फेरबदल हुनै सक्दैन। मानिसको मृत्यु सुनिश्चित छ, लालमोहर लागेको छ, अवश्य सबैको मृत्यु हुन्छ। तर कसरी, कहाँ, किन, के कारण इत्यादि भन्ने मात्रै हुन्। हरेक मनुष्यले आफूले प्रारब्धमा ल्याएको आयु बाँध्दछ। दुःख सुख रोग व्याधि नभोगी सुख पाउँदैन, ती फल भोग्दछ। पुनर्जन्मको लागि पनि उसले केही नाफा घाटाका कर्महरू उसले अवश्य गर्न पुग्दछ। उसका आसक्तिका इच्छाहरू हुँदाहुँदै उसको मरण हुन पुग्छ। यही आसक्ति, इच्छा, बदलाका भावसहित मृत्युवरण हुन गएका मनुष्यहरू उसको सत्कर्म र दुष्कर्मको फल भोग्नको लागि फेरि जन्मनु पर्ने हुन्छ। यो त्यो जन्म पुनर्जन्म नै हो। पुनरपि जन्मनम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम एहं संसारे खलु दुस्सारे कृपया पारे माही मुरारे। कर्मफल भोग्नकै लागि पनि अवश्य फेरि नजन्मिकन सुख पाइँदैन भन्ने यसको अर्थ हो। ज्ञानीहरू मृत्युलाई पुराना कपडा उतारेको भनेर मान्दछन्। पुनर्जन्म र पुनर्मरण अर्थात् जन्म मरणको यस चक्रबाट मुक्ति पाइँदैन। मान्छे मरेपछि पुनर्जन्म अथवा नयाँ जन्म हुन्छ कि हुँदैन विज्ञानले पुष्टि नगरे पनि अध्यात्ममा यसको चर्चा छ। हिन्दू, जैन, बौद्ध धर्ममा पुनर्जन्म एक वास्तविक सत्य मानिएको छ। आत्माको निरन्तरतालाई पुनर्जन्म भनिएको छ। आत्मा मर्दैन, तर आत्माले ग्रहण गरेको भौतिक शरीर मर्दछ र पुनः कर्म अनुसारले जन्म लिन्छ भन्ने कुरालाई पुष्टि गरेको छ। हरेक प्राणी मर्नदेखि डराउँछ, खतरादेखि आवश्यक सावधान हुन्छ। प्राणीमा मृत्युको गुप्त ज्ञान उसको सूक्ष्म बुद्धिमा लुकेको हुन्छ। ऊ हरेक पटक शरीरलाई छोड्दाको कष्ट भोगेको हुन्छ।
त्यसैले मृत्युबाट बच्न प्रेरणा दिएको हुन्छ, किनभने उसलाई आत्माको निरन्तरताले, उसको सूक्ष्म बुद्धि रहेको प्रभावले को कारणले मृत्युको भय भएको हो भन्न सकिन्छ। मानिस अल्पज्ञ भएकाले पनि उसको पुनर्जन्मको स्मरण भने रहन सक्दैन। आत्मा मर्दैन तर स्थूल शरीर नाशवान छ भन्ने भगवद् गीतामा श्री भगवान श्रीकृष्णले भन्नुभएको छ। वासाणी जीर्णानि तथा विनाये नवामि गृह्णन्ति नरकपराणि तथा शरीराणि विहाय जीर्णान्यानि सन्न्यायी नवामि देहि नैनं छिन्दति शस्त्राणि नैनं दहति पावक न चैव कल्कदयात्ल्यान्तो न शोषति मारुत अध्येद्यो अहं क्लेदो सशोष्ये एव च नित्यं सर्वगतं त्राण्यो लोक्यम सनातन। भगवद् गीता अध्याय 2 श्लोक 22, 23, 24 मा यस्तो भनिएको छ। यदि तिमीले शरीरको वियोगलाई शोक गर्छौ भने पनि उचित हुने छैन। भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ लडाईँको मैदानको बीचमा, यदि तिमीले शरीरको वियोगलाई शोक गर्छौ भने पनि उचित हुने छैन, किनकि जस्तै मान्छेले पुरानो कपडा फालेर नयाँ कपडा फेर्नु जस्तै हो मृत्यु भनेको, मर्नु भनेको। त्यस्तै गरी मनुष्य जीवले पनि पुरानो शरीरलाई त्यागेर नयाँ शरीरको धारणा गर्दछ। आत्मालाई कुनै शस्त्रले काट्न सक्दैन, त्यसरी न त त्यसले अग्निले जलाउन सक्छ, जसलाई पानीले भिजाउन पनि, बगाउन, डुबाउन र हावाले सुकाउन नै सक्छ। यसरी हावाले उडाउन सक्दैन, पानीले भिजाउन सक्दैन, बगाउन सक्दैन, आगोले जलाउन सक्दैन। यस्तो खाले आत्मा जुन छ, जुन यो आत्मा अभेद्य छ, यो आत्मा अदह्य, अक्लेद्य, अशोष्य र यो आत्मा निसन्देह, नित्य र सर्वव्यापक, अचल, स्थिर रहनेवाला सनातन छ। गीतामा आत्माको बारेमा यसरी व्याख्या गरिएको छ। आत्मा कहिले मर्दैन, अविनाशिनी, नित्य, अजन्मा, अव्यय, अपरिवर्तनीय। त्यसैले आत्मा मर्दैन र न त जन्मन्छ नै। हामीले मरेको भन्ने मान्नलाई हाम्रो शरीरबाट जीवात्माले शरीर छाडेर जानुलाई नै भनिएको छ। मान्छे आफ्नो प्रारब्धमा रहेको आयु बाँचेर स्थूल शरीरको मृत्यु भई अदृश्य जीवात्मामा परिणत हुन्छ। उक्त जीवात्माले पुनः अर्को शरीर ग्रहण गर्दाको अवस्थामा पुनर्जन्म भएको मानिन्छ। त्यसैलाई त्यो जीवात्मा गइसकेको जीवात्मा फेरि ऊ जन्मिन्छ, जसलाई हामीले पुनर्जन्म भन्दछौँ। यसलाई पुनर्जन्म भनेको मानिन्छ। त्यसैले हामीभित्र भएको जीवात्मा न त जन्मेको हो न त मरेको हो। भगवानले भन्नुहुन्छ, श्री भगवान उवाच, इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते यदत्यो व्यक्तितं प्राहु क्षेत्रज्ञ इति तद्विद। भगवद् गीता 13 मा यस्तो भनेको छ। हाम्रो शरीरलाई भगवान श्री कृष्णले क्षेत्र भन्नुभएको छ। जसले शरीर रूपी क्षेत्रलाई जान्दछ त्यस्तो जान्नेलाई क्षेत्रज्ञ भनिन्छ। अर्थात् यसको सामान्य अर्थ खेत अथवा जमिन हो, जहाँ बीज छर्ने र रोप्ने गरिन्छ। शरीरलाई क्षेत्रको रूपमा लिएको छ। यसमा आफूले गरेको कर्मको बिउ रोपिन्छ र कर्म रूपको उत्पत्ति स्थान नै क्षेत्र हो, अर्थात् शरीर हो। यही क्षेत्रको बारेमा जानकार व्यक्ति नै क्षेत्रज्ञ हो। क्षेत्रको तत्त्वज्ञान जान्ने पुरुषलाई नै विद्वान मानिन्छ। मनुष्य शरीरको निर्माण तीन किसिमको शरीरबाट पूर्ण बनेको हुन्छ। यसैले भगवान श्री कृष्णले क्षेत्र भन्नुभएको हो। ती प्रकार छन्: स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर। स्थूल रूप शरीरको निर्माण पाँच महाभूतले बनेको हुन्छ। यसले पाँच पञ्चीकृत भनिन्छ। यी पाँच तत्त्व आकाश, वायु, तेज, जल, पृथ्वी हो। यो पृथ्वी प्रधान हो। त्यसैले हाम्रा चर्मचक्षुले देख्न सक्दछौँ। हाम्रो शरीरमा पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय, पाँच प्राण, चार अन्तस्करण, पाँच पञ्चतत्त्व गरेर 24 प्रकारका सूक्ष्म तत्त्व शरीरमा समाहित भएका छन्।
पाँच महाभूत आकाश, वायु, तेज, जल, पृथ्वी, पाँच ज्ञानेन्द्रिय, स्वाद, दृष्टि, रस, दृष्टि, प्राण, सुँघ्ने र श्रव्य र स्पर्श चेतना र पाँच कर्मेन्द्रिय हात, खुट्टा, बाणी, बोली, ज्ञानेन्द्रिय, गुदा हुन् भने पाँच प्राण शरीरमा पाँच प्राण पनि हुन्छन्। ती प्राणहरू शरीरको निम्न स्थानमा बसेका हुन्छन्। मूल प्राण हृदय स्थानमा बस्दछ, अपान प्राण गुदामा हुन्छ, समान प्राण नाइटोमा हुन्छ, बिहान प्राण शरीरको भरि छरिएको हुन्छ, उदान प्राण कण्ठमा समाहित भएर बसेको हुन्छ। अन्तस्करण मन, बुद्धि, चित्त, अहंकार यी चारवटा अन्तस्करण हुन्छन्, जसमा मन संकल्प र विकल्पमा हुने गर्दछ। बुद्धिले निश्चयात्मक कार्य गर्दछ, चित्त चाहिँ संस्कारात्मक हुने गर्छ। अहंकारले इगो अभिनिवेशात्मक कर्म गर्छ। सूक्ष्म शरीरको निर्माण पनि सूक्ष्म पञ्च महाभूतले बनेको हुन्छ, जुन आकाश तन्मात्रा, वायु तन्मात्रा, तेजस तन्मात्रा, रसत मात्रा, गन्धत मात्रा हो। यो वायु प्रधान शरीर हो। त्यसैले यो वायु प्रधान शरीरलाई हाम्रा आँखाले देख्न सक्दैन। सायद वायुलाई हेर्ने मेसिन बन्यो भने देख्न सकिन्छ होला। कारण शरीर मूलत कारण शरीर भनेको अज्ञान हो। क्षेत्रको बारेमा ज्ञान नभएका व्यक्तिका कारण शरीर हुँदैन। मानिसले आफूले प्रारब्धमा पाएको आयु भोग्न पाउँछ। त्यो समाप्त भएपछि सूक्ष्म शरीर र कारण शरीरले स्थूल शरीरलाई छोडेर जानै पर्ने हुन्छ। रोग, दुर्घटना, हत्या, आत्महत्या चाहे जुनसुकै बहानामा होस्, अवश्य स्थूल शरीरलाई छोड्न पर्ने हुन्छ। सबभन्दा पहिले कर्मेन्द्रिय, ज्ञानेन्द्रिय र अन्तस्करण हुँदै पाँच प्राणलाई मूल प्राणमा समाहित गरेर शरीरका नौ द्वार मध्ये एक सुलभ द्वारबाट प्राणवायुले स्थूल शरीर छोडेर जान्छ। तत्पश्चात स्थूल शरीरको मृत्यु हुन्छ। यो स्थूल शरीर पाँच महाभूतमा समाहित हुन्छ। यी पाँच तत्व आकाश, वायु, तेज, जल, पृथ्वी आफ्नो स्थानमा विलीन हुन पुग्दछ। अब हाम्रो सूक्ष्म शरीर कारण शरीर मात्रै अदृश्य रूपमा आकाश मार्गमा रहन्छ। कारण शरीर भनेको नै सत्कर्म र दुष्कर्मको भोग गर्न शेष रहेको कर्मफल भोग्न जीवात्माले पुनर्जन्म लिनै पर्ने बाध्यता हुन पुग्दछ। यदि मनुष्यले कर्मको फल शेष नरहने गरी कर्म गर्दछ भने आफूले गरेको कर्म परमेश्वरमा समर्पण गर्न सकियो भने मुक्ति पाउन सकिन्छ भन्ने भागवत गीतामा समेत उल्लेख गरिएको पाउँदछौँ। यही सूक्ष्म शरीरलाई आतिवाहिक शरीर भनिन्छ। यो सूक्ष्म शरीर वायु प्रधान शरीर हो। त्यसैले सबैले यसलाई देख्न सक्दैन, केही व्यक्तिले महसुस भन्ने गर्न सक्छन्। तर आतिवाहिक शरीरले सबैलाई देख्न र सुन्न सक्दछ, तर यो आतिवाहिक शरीरले भनेको कुरा सबैले सुन्न सक्दैन। यही आतिवाहिक शरीर आफ्नो ज्ञान कर्मको फल अनुसारको अर्को जन्मको क्रममा लालायित हुन पुग्दछ र आफ्नो क्षमता ज्ञान जागरणका साथ मृत्युवरण गर्ने मानिस आफ्नो सत्कर्म र ज्ञान जागरण क्षमता मुताबिकको जुनीमा फर्कन प्रयास गर्दछ। उसले पुनर्जन्म लिन पाउँदछ। त्यसैले मानिसहरूले मर्ने बेलामा ईश्वरको नाम लिएर मर्यो भने सद्गति प्राप्त हुन्छ, गर्न सकिन्छ भन्ने विश्वास राखेका हुन्छन्। मानिसहरू मर्ने समयमा जस्तो कल्पना वा मोह गर्यो त्यस्तै जुनीमा जन्म लिन पाइन्छ भन्ने पनि विश्वास गर्दछन्। तपस्वीहरू र ज्ञानी पुरुषहरूले आफ्नो शरीर छोड्ने समय थाहा पाउँछन् र कुनै किसिमको दुःख नमानिकन जागृत अवस्थामा मृत्युवरण गरी परमधाम हुन्छन्। यस्ता ज्ञानी पुरुषहरूले आफ्नो मुक्तिको लागि बाँकी कर्म गर्न उपयुक्त परिवारमा जन्म लिन पुग्छन्। अन्यथा बेहोसी र मोहले युक्त भई रोई रोई मर्नेले पुनरपि जन्मनम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम अर्थात् जन्मने मर्ने कर्मलाई निरन्तरता दिइरहन्छन्। म हप्ता दिनसम्म हस्पिटलको बेडमा मृत्युसँग साक्षात गरिरहँदा डाक्टर समेतले बाँच्दैन भनेर भनिरहेको अवस्थामा कोमाबाट बिउजिएपछि, कलेजोको प्रत्यारोपण सफल भएपछि निभिसकेको जीवनले पुनर्जीवन पाएको थियो। मेरो मृत्यु पर्यन्तको अनुभव कलेजो फेरेको मान्छे भन्ने पुस्तकमा उल्लेख गरेको छु। मलाई त्यस हस्पिटलले पुनर्जन्म हुन्छ भन्ने विश्वासमा घनीभूत बनाएको छ।
परिघटना मलाई त्यस परिघटनाले पुनर्जन्म हुन्छ भन्ने विश्वासमा घनीभूत बनाएको छ। इन्डियामा पनि बेला बेलामा पुनर्जन्मका घटनालाई मिडियाले देखाइरहेका हुन्छन्। पुनर्जन्म सत्य होला नहोला, तर हाम्रा शास्त्रले यसलाई प्रमाणित गरेका छन्। विज्ञानले पुनर्जन्मलाई नस्वीकारे पनि धेरैजसो धर्मावलम्बीहरूले पुनर्जन्मलाई मान्दछन्। हिन्दू, बौद्ध, जैनका अनुयायीहरूले सर्वसम्मत रूपले स्वीकारेका पाइन्छ। इसाई र यहुदीले मृत शरीर कुनै दिन पुनर्जीवित हुन्छ भनेर मान्यता राख्छन्। यही मान्यताले उनीहरूले सुरक्षित रूपमा लासलाई जमिनमुनि गाडेर राखेको चलन भएको भनिन्छ। इस्लाममा भने यस धरतीमा एकपटक मात्र जन्म लिइन्छ, मरेपछि या त नरक या त भगवानसँग एकरूप हुन सकिन्छ भन्ने मत छ। स्वामी रामानन्द गिरीले आफ्नो प्रवचनमा यसलाई सविस्तारमा व्याख्या गरेको सुनेको थिएँ। यसपछिका व्याख्यालाई खप्तड स्वामीको धर्म विज्ञानमा पनि मैले पढ्न पाएँ। पुनर्जन्म सम्बन्धी यस अध्यायमा के कस्तो मैले लेख्न सकेँ, यसको फिडब्याक दिनुहोला, यसमा कमी कमजोरी के छ यसको कमेन्ट चाहिँ गरिदिनु होला भन्दै यो पाठ यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।